जानु पऱ्यो कि अगाडि गयो भने सरले मारिहाल्छन्, पछाडि लुकेर खाए खानालाई भन्नाले माग्न खाम। यसको पछाडि चाहिँ चटपट यस्तो बवाल छ क्या, गाउँ चाहिँ यस्तो बवाल देखिन्छ कि। उहाँ सबसे माथि टपमा भएको भले मामा घर त्यही हेर्न लाग्यो। पढ्नलाई अर्को क्लासरुममा आएको, सरै छैनन् क्या हो। यता अर्को नमुना उभ्या भने। हे गाइस, नमस्ते एन्ड गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला होइन? धेरै दिनपछि यो च्यानलमा भिडियो आयो। 9 महिनापछि मैले फेरि भ्लग अपलोड गर्न सोचिरहेको छु होइन। अनि यो च्यानलमा स्ट्राइक आएको थियो र मैले भिडियो बनाएको थिइनँ। अहिले चाहिँ स्ट्राइक चेक गरेको सबै हटेछ होइन। अनि स्ट्राइक हट्यो अनि त्यहाँबाट मैले चाहिँ फेरि भ्लगिङ स्टार्ट गरेँ होइन। पहिला जस्तै माया एन्ड सपोर्ट देखाउनु होला सबैजनाले। अनि अरू त के भन्नु र होइन। बिहानको मौसम हेर्न अहिलेको स्थिति यस्तो बवाल छ होइन। अनि हाम्रो अङ्कल चाहिँ कहाँ जान लानु भएको छ होइन, खालि रोक्यो टक्क। अनि टक्क ट्रक नै आइदिरहेको के, यता गाडी उता ट्रक। अनि कस्तो केही फरक देख्नुभयो कि नै 9 महिनापछि मेरो शरीरमा होइन। अनि मैले चाहिँ 9 महिनापछि बल्ल भिडियो बनाउँदैछु। अब अपलोड गरौँ, हजुरहरूको माया सर सपोर्ट कस्तो आउँछ हेरौँ यो भिडियोमा। त्यसपछि राम्रै आएछ भने अगाडि भिडियो कन्टिन्यू गर्नु होला होइन। अनि अब चाहिँ म बिहान बिहान उठेर होइन यसो स्टार्ट गरेको, अब मनमा लागेको कुरा हजुरहरूलाई सेयर गरिहालेँ होइन। अब चाहिँ म तयार हुन्छु एकछिनपछि स्कुल जानलाई। पहिला त देख्नु भएको थियो होला यहीँ भुजाटको स्कुलमा पढिरहेको होइन। अहिले चाहिँ म चापकोट स्याङ्जा जिल्ला जान्छु पढ्नलाई। अनि स्याङ्जा जिल्ला 9मा हो अहिले, अब इक्जाम पनि हाल्ला, त्यही भएर अब जाऊँ स्कुल, के के हुन्छ हेरौँ। म चाहिँ रेडी भइसकेँ स्कुल ड्रेसमा, फुल युनिफर्ममा अब स्कुल जानलाई। अनि दाइलाई कुर्दैछु, दाइ नि चापकोट कपाल काट्न जानु भन्नुभएको, त्यही भएर एकछिन कुरौँ अनि सँगै जानु होला। पुरा ड्रेसमा रेडी म त घरबाट स्कुल हिँडिसकेँ। यता म छु भने उता दाइ टक्क कपाल यत्रो लामो लामो भालु जत्रो बनाउनु भएको, सब काट्ने रे, सब भन्नाले हल्का हल्का कान खोल्ने मुलेट अहिलेको चलेको हेयर स्टाइल। मलाई चाहिँ मुलेट राख्नु मन थियो, सरले नदिएपछि पुरै स्लो पार्न पऱ्यो, ल्याङ हुँदो रहेछ क्या अलिक टाढाको स्कुलमा जाने पनि। पहिलाको स्कुल चाहिँ यहीँ छ। यहाँ चाहिँ गण्डकी पुरै सुकेर खोला जस्तो भइदिरहेको क्या। अनि म चाहिँ पुलमा आइसकेँ, स्कुल जाँदै थिएँ। गण्डकी सुकेर मस्त खोला जस्तो देखिने, अहिले दिउँसो आउँदा पुरै भरिने क्या, गण्डकी जस्तै फेरि भइदिने। लालीगुराँस फुल चाहिएमा यहाँ आएर लिएर हो है, पुरै रातै भएको, मोबाइलमा कतिखेर देखिया होइन, एकदम बवाल छ क्या। लालीगुराँस चाहिँ होइन, त्यो के हो, के को फुल हो, त्यही पनि लालीगुराँस चाहिँ के पुरै रातै रातो देखिया छ, यस्तो बवाल छ क्या। यहाँ चाहिँ निसर्दी गाउँ चाहिँ यस्तो बवाल देखिन्छ कि। उहाँ सबसे माथि टपमा भएको भले मामा घर त्यही हेर्न लाग्यो। यसो देखाइदिउँ हजुरहरूलाई नि, दाइले चिन्नु भएको थिएन, दाइलाई चिनाइदिएको हो कि। स्कुल त भेड्कियो, अब पहिला दाइलाई कपाल काट्ने पसलमा लैदिउँ, त्यसपछि म स्कुल जान्छु र फोन अफ हान्छु स्कुल गइसकेपछि। यता छ स्कुल, हामी चाहिँ पछाडिको बाटो आएको थियौँ होइन। अनि यता नगरपालिका, लौडे नगरपालिका मस्त। यहाँ चाहिँ आँप जति हाम्रो स्कुलको मजुरा रहेछ, फल देखियो कि आँप मजुराको हाम्रो स्कुलमा नि खान पाइने हो कि नै, मजुराको चाहिँ खत्रै छ। दाइलाई चाहियो कपडा, यहाँ चाहिँ कपडा हेर्दै हुनुहुन्छ के अरे। स्कुलमा आएँ, क्लासरुममा, क्लासरुम चाहिँ पुरै खाली रहेछ। अब एकछिनमा सबै आउँछन् अनि पढाइ हुन्छ। अब चाहिँ स्कुल पछि भेटौँ, मोबाइल अफ गर्नुपर्छ नत्र पढाउँदा डिस्टर्ब हुन्छ नि त। ल मैले अफ गर्छु, बाई बाई। हामी चाहिँ रेस्ट टाइममा होइन, चटपट खानलाई यस्तो पर्खाल नागेर अनि त्यसले मागिरहेछ। अब चाहिँ खान्छौँ, अब फेरि थप्न पठायो कि यो बोकाले। अनि यता अरू पनि छन् चटपट खाने, अनि हामी चाहिँ अनिल सोल्टी यहाँ छन्। चटपट खानलाई चाहिँ यस्तो स्कुल पछाडि आउनु पऱ्यो कि अगाडि गयो भने सरले मारिहाल्छन्।
पछाडि लुकेर खाए खानालाई भन्नाले माग्न खाम। यसको पछाडि चाहिँ चटपट पसल छ, अनि यिनीहरू चाहिँ लिन आएका, म चाहिँ यत्तिकै बस्छु कि। अहिले हामी चाहिँ शिक्षा पढ्नलाई अर्को क्लासरुममा आएको, सरै छैनन् क्या हो। यता अर्को नमुना उभिया भने यता अर्को पछाडि मेरो साथी छ। हामी चाहिँ शिक्षा पढ्न यहाँ माथि आएको। अनि यहाँबाट मस्त स्कुल देखिन्छ कि स्कुलको भ्यूहरू होइन। क्लासरुम खाली भएको भएर हामीले भेटायौँ। 10 रुपियाँ लेख्दैन होला, लेखेर हेर त, कलम भेटायो त भन्यो, एमा लेख्ने रहेछ, फाइदा भयो यिनलाई 10 रुपियाँ त यहाँ आएको भएर। अनि हो हाम्रो शिक्षा पढ्ने क्लासरुम अनि पुरै खाली छ होइन, कोही छैन, त्यही भएर मैले भ्लग बनाएको, नत्र बनाउने हिम्मत छैन मेरो। यहाँबाट चाहिँ स्कुल देखिन्छ क्या, अलि यता जाने भने स्कुल छुट्टी भइसक्यो। अनि पानी पर्ला जस्तो मौसम भयो, अनि म चाहिँ घर जान लागेको होइन एक्लै। अनि पुरा यहाँ छन् अनिल सुनार नेपाली, अनिल त्यो अर्को अनिल होइन कि यो अर्को अनिल हो होइन। यिनी चाहिँ यहीँ तलसम्म जान्छन्, अनि म चाहिँ घरैसम्म जानुपर्ने हुन्छ। के त्यहाँसम्म क्यामेराले नै भेट्दैन मेरो। अनि त्यसपछि अब घर जाँदै गर्छौँ। केटाहरू सबै गएन आफ्नो घरतिर, अब म चाहिँ यहाँबाट एक्लै भएँ जानलाई अहिलेको लागि। बाटोमा कोही भेटिन्छ कि रिसबहरू भेटिन पर्ने हो कि, तिनीहरूको पनि सँगै छुट्टी हुन्छ। तर तिनीहरू क्या बवाल छिटो हिँड्छन् कि, त्यही भएर कहिल्यै भेट हुँदैन। स्कुल आउने बेला मात्रै भेट हुने, अरू बेला त भेट हुन त्यस्तै हो। अनि अनिल यता गएन, बिजुहरू यता गइसकेन, म चाहिँ यस्तो बवाल घर जाँदै थिएँ। अनि यता चापकोरीतिर बवाल आँप मजुर आयो कि, हाम्रो घरतिर चाहिँ आँप मजुर आएकै छैन, यता चाहिँ बवाल। अनि दाइ चाहिँ बिहान आउनु भएको थियो सँगै, अनि कपाल सपाल काटेर घर जानु भनेको के, जानुभयो कि के गर्नुभयो, अब घर गएर हेरौँ। यहाँ चाहिँ पुरै बगैँचाको आँप जति मजुर आएको, एकदम खतरा पाराले होइन। यता हेर्दा नि मजुरा छ, उता हेर्दा नि मजुरा छ होइन। अनि म मजुराको आँप हेर्दै जाँदै थिएँ, अनि बाटोमा जाँदा झ्याउ लाग्छ एक्लै, त्यही भएर मैले खानेकुराहरू लिएँ थुप्रै। यिनीहरू चाहिँ झोलामा हालेको, अब खाँदै जाने मस्त। यहाँ चाहिँ बवालै रहेछ क्या, एकपट्टि पुरै के अरे माटै माटो मकै छरिसकेको, एकपट्टि पुरै हरियाली, खत्रै होइन। यताकालाई छिटो भएछ क्या मकै छर्नलाई, यताकालाई गहुँ छरेर अब मकै छर्न ढिलो हुने भयो होइन। त्यही हो, घर जाँदै थिएँ र जे देखेँ त्यही देखाएँ। अनि यस्तो मस्त घाम लाग्छ होइन, यता एकदम बवाल आएको छ क्या भ्यू चाहिँ, पुरा उस चिरेर निक्ले चाहिँ। मैले चाहिँ बिहान भनेको थिएँ नि गण्डकी एकदम खोला जस्तो देखियो, अहिले बल्ल गण्डकी गण्डकी जस्तो देखियो क्या। बिहान सुक्छ दिउँसो चाहिँ बढ्छ कि, अहिले यस्तो गण्डकीमा पुरै पानी भएको क्या, मतलब बिहानभन्दा डबल छ यता नि। मतलब बिहानै खै के भएर काली गण्डकी सुक्दो रहेछ, दिउँसोतिर फेरि बढ्दो रहेछ कि। पुरै पात सात झरेर बवाल देखियो कि यहाँबाट भ्यूहरू होइन। क्यामेरामा त त्यति खासै क्याप्चर त भएको छैन होला। यो फुल पनि बवाल छ, बिहानै देखाएको हजुरहरूलाई। तर गण्डकी बवाल बढाएको छ। अनि ऋषभ भाइहरू भर्खर पुल कटाएर रहेछन् होइन। अलिकति छिटो हिँड्यो भए म भेट्किन्थेँ होला तिनीहरूसँग, तर म आफ्नै पारामा हिँडेको भएर भेट्किन सकिनँ ऋषभ भाइहरूसँग। ऋषभ भाइहरूलाई भेटाइन्न भनेको त भेटाइयो हिँड्दा हिँड्दा। ए दुइटा नमुनाहरू यहीँ रहेछ। मैले त भेट्टाउन्न भनेको थिएँ, यिनीहरू पुलमा देख्यो त पुरा माथि पुगिरहेको थियो। अनि तर भेट्टाइयो नमुनाहरू दुइटै लोधे पाराले हिँड्छन्, त्यही भएर।
झन् भेट्न सकिन्थेन।
हिजो तिमीहरू क्रिकेट खेलेको थियौ न? जानु त मन लाग्थ्यो तर गइनँ। स्कुलबाट दाइलाई कपाल काट्न भनेर कपाल काट्ने ठाउँमा छोडेको थिएँ होइन। स्कुलबाट आएपछि बल्ल थाहा पाएँ कि यति कपाल काटेको होइन, यति कपाल काटेको 100, अनि दारी मिलाइदिएको छ, अनि कपाल कलर गरिदिएको 200। यहाँ कलर गरेर केही देखिएन मलाई चाहिँ। अनि हल्का हल्का फेस वास गरिदिएको 600-700 रुपियाँ बजाइदिएछ बिचरा। सोझो मान्छे देखेर पुरै पैसा त बजाइदिएछ क्या। हामीलाई काटेको त जम्मा 100 रुपियाँ लिन्थ्यो जे गरे नि होइन, 600-700 रुपियाँ बजाइदिएछ। अहिले बल्ल आएर सुनाउनु भएको कस्तो रमाइलो लाग्यो न।
खत्तम पारिदिएछ क्या।
ल म चाहिँ घर आएर यही नयाँ नौलो कुरा सुने। अब एकछिन पढौँ अनि त्यसपछि भेटौँला।
घुम्नु क्या आज लसुन।
घुम्न नसुन्नु अब भनेपछि बैचामा जाने मान्छे बैचामा जाने चुप लागेर सम्झिँदै हाँसो लागिरह मलाई त।
ठगी भएछ।
हामी चाहिँ बैचातिर जाँदैछौँ होइन, यसो हल्का काम छ त्यही भएर दाइको कुरा सम्झिँदा नि हाँसो लाग्यो कि मलाई त। लास्ट बिजोग रमाइलो भएछ कि। अनि यस्तो छ मौसम। माथि भुजात बगैँचाबाट चाहिँ यस्तो बवाल भ्यू देखिँदो रहेछ, यस्तो छ होइन बगैँचा। अनि म चाहिँ यहाँ छतको पुरै के भन्छ तार बुनिरहन्, यहाँ हेर्न आएको होइन। टक्क रमाइलो छ भुजाततिर नि। अहिले केटाहरू चाहिँ तल क्रिकेट खेलेछन्, त्यहाँ जाम कि नजाम भए मलाई त। ल बगैँचातिरबाट चाहिँ म घर आएँ होइन। अनि कस्तो लाग्यो होला एक वर्षपछि बनाएको ब्लग होइन। अनि राम्रो नभए नि लाइक कमेन्ट सेयर गरिदिनु होला होइन, किनकि बिस्तारै हो नि त सबैमा परिवर्तन हुने। एक वर्षबाट भिडियो बनाएको थिइनँ र नराम्रो आयो, नराम्रो भयो होला, अनि बिस्तारै राम्रो हुँदै जान्छ होइन। अब के भन्ने र अरू होइन। अनि आजको लागि यति नै। आशा गर्छु सबैजनालाई राम्रो लाग्यो होला। नराम्रो लाग्यो भने कमेन्ट गर्नु होला, राम्रो लागेमा like and subscribe. Thank for watching the video. Bye bye.